अबको आधा घण्टा तपाईँ सुन्न सक्नुहुन्छ कार्यक्रम व्यावसायिक शिक्षा डायरी।
नमस्कार, कार्यक्रम व्यावसायिक शिक्षा डायरीको तेस्रो अंकमा तपाईलाई स्वागत छ। आज 2077 साल जेठ महिनाको 27 गते असार कृष्ण चतुर्थी। व्यावसायिक शिक्षा के हो र यसले कुनै पनि व्यक्तिलाई जिविकोपार्जन गर्न कसरी सहयोग गर्छ भन्ने बारे हामी तपाईलाई प्रश्न पार्ने प्रयास गर्छौं। हरेक मंगलबार र बुधबार रेडियो कान्तिपुरमा बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाईले हामीलाई सुन्न सक्नुहुन्छ। यस अघिका कार्यक्रममा हामीले व्यवसाय के हो र यसले जीवनस्तर उकास्न कसरी सहयोग गर्छ भनेर चर्चा गरेका थियौं। वास्तवमा तपाई आफूमा भएको क्षमता प्रयोग गरी उपभोक्तालाई फाइदा पु¥याई पैसा आर्जन गर्ने कलालाई नै व्यवसाय भनिन्छ र व्यावसायिक शिक्षा भनेको जिविकोपार्जन तथा आवश्यक ज्ञान, विज्ञान र मनोविज्ञानको विकास गर्ने विधि हो। हामी तपाईलाई यो कार्यक्रमबाट त्यही सिप र क्षमताको विकासका लागि प्रेरणा दिने प्रयास गर्दछौं।
जुनसुकै सिपको प्रयोग गरी व्यावसायिक जीवनमा प्रवेश गर्न सकिन्छ। बिल गेट्सले भनेका छन्, यदि कुनै देशले सिप र आत्मविश्वासका साथ जुनसुकै ठूलो समस्याको समाधान गर्न सक्छ भने छिट्टै सफलताको सिँढीमा चढ्न सक्छ। देश त छँदैछ, तर हामी आफूलाई सिङ्गो मुलुक सम्झेर सिप विकासको चरणमा प्रवेश गरेमा सुखका दिन आउन धेरै बेर कुर्नु पर्ने छैन। सुख र खुसी सहितको जिन्दगी बिताउने रहर कसको नहोला। त्यसकै खोजीमा मानिसले जीवन लगाएको हुन्छ, परिश्रम गरेको पनि हुन्छ। तर कस्तो प्रकारको परिश्रम गर्ने भन्ने तपाई आफूमा भर पर्छ। यदि तपाई बिहानदेखि रातिसम्म जिन्दगीमा गरिने प्रगतिबारे सोच्नुहुन्छ र सोचिरहनु मात्र हुन्छ भने चाहेको जस्तो जीवनशैली सम्भव होला? यो कुरालाई मनन गर्नुहोस् त। मात्र सोच्नुहुन्छ तर सपना पूरा गर्नतर्फ लाग्नुहुन्न भने त्यस्तो परिश्रमको सार्थकता के? सोच्नुहोस् त, आजसम्म कति वर्ष पुग्नुभयो? तपाईँको जीवनका कतिवटा बिहान कटे, कति दिन कटे र रात पनि त्यतिकै मात्रामा त कटे होला। तपाईँका नजिकका सहकर्मी, दाजुभाइ, नातागोताभित्र कतिले प्रगति गरिसके अनि तपाईँ उनीहरूको प्रगति मात्रै हेर्ने हो? उनीहरूलाई सर्वे सर्वा ठान्ने मात्र हो? के तपाईँको जिन्दगीको सार्थकता यही हो? अरूको प्रगति देखेर आफूलाई पनि त्यस्तै कल्पना गर्ने अनि उनीहरूको डाहा गर्ने मात्र हो र तपाईँको जिन्दगी? तपाईँको रुचि के छ? तपाईँ केमा राम्रो हुनुहुन्छ? बितेका समय त बिते बिते, अब फर्किएर आउँदैन। अब पछुताएर पनि हुने के हो र? धेरैजनासँग सम्बन्ध बिग्रियो होला। बिग्रने कुरा बिग्रिसक्यो, अब त्यसलाई सोच्दै दुःख मनाउ गर्दैमा त्यो क्षण सुखद रूपमा फर्केर आउने पनि त होइन। तर यसको मतलब तपाईँको सबै समय नराम्रो भन्न खोजेको पनि होइन। तपाईँको जिन्दगीमा कुनै कुनै राम्रै पल पनि बित्यो होला। कोही कोही साथीभाइ र नातागोतामा तपाईँलाई केही स्थान देलान् अझै पनि। सोच्नुहोस् त, यदि तपाईँ आफैमा केही महत्व भएको वा केही क्षमता भएको व्यक्ति बन्न सक्नु भएन भने त्यो स्थान पनि कहिलेसम्म रहला? अब एकैछिन अर्को प्रकारको परिश्रमको कुरा गरौँ। त्यसमा पहिलो प्राथमिकता त सोचको परिहाल्छ नै, अनि त्यसलाई तुरुन्त व्यवहारमा उतार्नेहरू पनि यही समाजमा छन्। तपाईँकै वरिपरि पनि हुन सक्छन्, तपाईँकै साथीहरू पनि पर्न सक्छन्। उनीहरूको दैनिकी याद गर्नुहोस् त। बिहानको समयमा व्यायाम, दिउँसो काममा, साँझ साथी सङ्गीसँग रवाफिलो भेटघाट, बेला बेला परिवार साथीभाइसँग भेटघाट, घर परिवारको आवश्यकता छिनमै पूरा गर्न सक्ने, अधिकांशको प्यारो, सबैतिरबाट हाई हाई, वाह यस्तो पो जिन्दगी भनेर सोचेर मात्र बस्ने तपाईँ, अनि त्यस्तो जिन्दगी बनाउन दिन रात खटिने तपाईँको साथी।
तपाईको जीवन शैलीमा पनि त्यही साथीको जस्तै हुनुपर्छ भन्ने मान्यता राख्दै प्रेरणा दिने उद्देश्यले सञ्चालनमा आएको कार्यक्रम हो यो व्यावसायिक शिक्षा डायरी।
आफूले चाहेको जस्तो सिपलाई निरन्तरता दिएमा त्यसबाट चाहेको जस्तो जिन्दगी बिताउन सक्ने कुरामा दुई मत छैन। हामीले भन्यौं नि, आफूले चाहेको सिप। उदाहरणका लागि तपाईलाई पकाउन रमाइलो लाग्छ भने त्यही पेसा रोज्नुहोस्। बालबच्चा स्याहार्न रमाइलो लाग्छ भने शिशु स्याहार केन्द्रमा काम गर्नुहोस्। काम पनि, दाम पनि, मनको शान्ति पनि। कृषि गर्न मन लाग्छ, गाडी चलाउन मन लाग्छ वा काठको काम गर्न मन लाग्छ, के गर्न मन लाग्छ त्यही गर्नुहोस्। मन लागेको काममा दाम पनि पाएपछि तपाईको सपना विपनामा परिणत हुन के बेर होइन त? तपाई युवा हुनुहुन्छ भने प्रारम्भिक सिप सिक्न सक्नुहुन्छ। यदि तपाई प्रौढ हुनुहुन्छ र कुनै पेसामा सक्रिय हुनुहुन्छ तर त्यहाँ तपाईमा सिपको कमी छ भने पनि तपाई सिप सिक्न सक्नुहुन्छ। त्यही हो निरन्तर शिक्षा। त्यसका लागि तालिम दिने संस्था पनि खुलेकै छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी अन्तर्गत विभिन्न तालिम सञ्चालनमा छन्। 3 महिनेदेखि 18 महिने तालिम छन्। कामदारका लागि समेत तालिम छन्। आफूले चाहे जस्तो सिप सिकेर सफल जीवन बिताई केही प्रेरणा दिन सक्ने व्यक्तिका भनाई हामी यस कार्यक्रममा समेट्ने गर्दछौं।
तपाईले सिप सिक्नुको फाइदा धेरै छ। एक फाइदा के हो भने तपाईले कुनै स्थानमा काम गर्दा गर्दै केही दुर्घटना भयो र त्यसको आरोप तपाईलाई लाग्यो भने त्यसबाट उन्मुक्ति मिल्न सक्छ। जस्तै तपाई सो काममा निपुण भएको प्रमाणपत्र पेश गर्दा आफू क्षमतावान भएको प्रमाण मिल्छ। तपाईसँग सिप परीक्षणको प्रमाणपत्र भयो भने तपाईले त्यो दुर्घटना तपाईको कारणबाट नभएको प्रमाण पेश गर्न सक्नुहुन्छ। त्यसैले तपाईले सिप परीक्षण प्रमाणपत्र लिनुपर्छ। सिप प्रमाणपत्रका बारेमा भोलिको कार्यक्रममा विस्तृत सामग्री समावेश गर्नेछौं, सुन्ने प्रयास गर्नुहोला। सिप प्रमाणपत्र तपाईको कानुनी सुरक्षाका लागि काम लाग्छ। यो प्रमाणपत्र शैक्षिक स्तरका लागि पनि काम लाग्छ।
आज हामीले डकर्मी पेसामा रमाइरहेका केही व्यक्तिको सफलताको अनुभव यस कार्यक्रममा समेटेका छौं। नेपाली शब्दकोश अनुसार घर बनाउने काममा ढुंगा, ईंट, माटो आदिको काम पुरा गर्ने कालिगढलाई डकर्मी भनिन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीले सामान्य लेखपढ गर्न जानेका युवा लक्षित डकर्मी तालिमको कार्यक्रम सञ्चालन गरिरहेको छ। युवा जनशक्तिलाई सिप प्रदान गरी स्वदेशमै सञ्चालन भइरहेका व्यवसायहरूमा उनीहरूलाई परिचालन गर्ने उद्देश्यले डकर्मी तालिमको सुरुवात गरिएको हो। भूकम्प पछिको पुनर्निर्माण तथा साधारण निर्माणका क्षेत्रमा डकर्मी तालिम लिएका व्यक्तिलाई रोजगारका लागि विशेष अवसर रहँदै आएको छ। आजको कार्यक्रममा हामीले डकर्मी पेसामा रही सफल पेसा सञ्चालन तथा जीवनयापन व्यतीत गरिरहेका केही व्यक्तिका अनुभव समेटेका छौं।
एक दशकदेखि डकर्मी पेसामा सक्रिय रसुवाका सञ्जय लामा र लामा कार्फु घलेको फेरिएको जीवनशैलीबारे रसुवाबाट सहकर्मी बलराम घिमिरेले तयार पार्नुभएको सामग्री अबको क्रममा।
लकडाउनको समयमा पनि गोसैकुण्ड गाउँपालिका 6 धुन्चेका सञ्जय लामालाई एकछिन पनि टुसुक्क बस्ने फुर्सद छैन। उनी बिहान सबेरै उठ्छन्। घरमा श्रीमतीले तयार पारेको चिया खाजा खाएपछि 7 बजे नै काममा निस्किन हतारिन्छन्। लकडाउनको समयमा पनि काम विहीन हुन नपरेको उनी सुनाउँछन्।
अहिले यो लकडाउनको बेलामा चाहिँ म चाहिँ डकर्मी सिकेको थियो पहिला, त्यही भएर काम गर्दैछु। उपभोक्ताको कामहरू, बाटो बनाउने, नाली बनाउने हरेक कामहरू भइरहेछ। अब व्यक्तिको घरहरू पनि अलिअलि गरिरहेको छु। अहिले चाहिँ एक महिना जति चाहिँ खाली जस्तै भयो, त्यसपछि चाहिँ काम निरन्तर भइरहेको छ लकडाउनमा पनि।
हातमा सिप र जाँगर भएपछि काम विहीन हुनु पर्दैन भन्छन् उनी। आफ्नो क्षमता अनुसारको काम गाउँमा पाइने भएकाले अन्यत्र भौतारिनु पनि नपर्ने उनी बताउँछन्। नियमित काम भएको खण्डमा मासिक 35,000 सम्म आम्दानी हुन्छ उनको।
अब गाउँ विकासको लागि भनेर पनि खोज्न पनि आउँछ, त्यही भएर नि हामी गाउँ विकासको लागि पनि हामी खटिरहेको छु, काम पनि पाइरहेको छु, अब आम्दानी पनि भइरहेको छु। अब काम रेगुलर भयो भने चाहिँ महिनाको त्यही 30-35 हजार चाहिँ हुन्छ हाम्रो चाहिँ। अहिलेसम्म चाहिँ खाली चाहिँ छैन, काम यसो हल्का फुल्का भइरहेछ निरन्तर चाहिँ। अब एक महिना जति भएन यो लकडाउनमा, अब बाहिर निस्कन पाएन, त्यसपछि चाहिँ भइरहेछ काम चाहिँ।
29 वर्षीय लामाको शैक्षिक योग्यता एसएलसी हो। एसएलसी पश्चात वैदेशिक रोजगारमा समेत लागे उनी। तर उता मन नबसेपछि उपयुक्त कामको खोजीमा स्वदेश फर्किएको उनको मन डकर्मीमा अडियो। जीवनको एक दशक बढी समय उनले यो पेसामा बिताइसकेका छन्। अहिले उनी उपभोक्ता समितिका कामहरू गरिरहेका छन्। बाटो बनाउने, निजी व्यक्तिका घर लगायतका काममा उनको दैनिकी बित्ने गरेको छ। उनको समूहमा हाल 7 जनाको समूह छ।
बचत पनि हुन्छ अलिअलि, पुगेर पनि यसो महिनाको 7-8 हजार जस्तो बचत पनि भइरहेछ। अब म के भन्छु भने विदेश जानेहरूलाई हातमा सिप भयो भने विदेश जानु परेन, आफ्नै गाउँघरमै डकर्मी काम गरेर पनि, लेबर काम गरेर पनि आफ्नै गाउँमा दुई छाक भए पनि खाएर बसेर कमाउनु पर्छ। बाहिर अर्काको देशमा गएर कमाउने भन्दा आफ्नै देशमा दुःख गर्ने, त्यही भन्न चाहन्छु म। काट्नु नि गर्नुहुन्छ, ढुङ्गा नि गर्छु सबै। मेरो सिप चाहिँ अब काठको काम सबै दराज बनाउने, हरेक टेबल कुर्सी बनाउने, सबै काठको घर पनि बनाउँछु। अनि ढुङ्गाको इँटा ढुङ्गा सबै काम गर्छु। ढुङ्गा माटोको व्यस्तै भन्नु पर्ला, अब अहिले त व्यस्तै छु 12 घन्टा त।
सिपको प्रयोग गरी स्वदेशमै रमाउन थालेकाले होला उनी युवा पुस्तालाई विदेश नजान सल्लाह दिन्छन्। भन्छन्, आफ्नै देशमा जति भने पनि काम पाइन्छ।
मैले डकर्मी काम गरेको त्यही 10-12 वर्ष भयो होला। 12 घन्टा हो काम गर्ने। अब बिहान 7-11 बजी खाना खानु जाने, ठिक ठिकै के को दुःख हुनु, अब आफ्नै गाउँमा काम गरेर आफ्नै परिवारसँग बस्न पाएको छ, दुःख त छैन भन्नु पर्ला। अहिलेसम्म त सन्तुष्टै छु, आम्दानी नि भइरहेछ, आफ्नो परिवार नि पालिरहेछ, बालबच्चालाई नि पढाइरहेछ।
सञ्जय त उमेरले पनि युवा छन्, तर 54 वर्ष वसन्त बिताइरहेका गोसैकुण्ड गाउँपालिका 6 धुन्चेका लामा कार्पु घलेमा काम गर्ने जोस अझै हराएको छैन। उनी अहिले पनि युवाले भन्दा धेरै काम गर्न सक्छन्। मेहनतीका साथमा उनी मिलनसार समेत छन्। उनको काम गर्ने जोस देखेर सँगै काम गर्ने युवाहरू पनि चकित खान्छन्। हातमा सिप र जाँगर भएकाले लकडाउनको समयमा पनि काम विहीन हुन नपरेको उनी सुनाउँछन्। उनी भन्छन्, कामको कहिल्यै खाँचो भएन। घलेसँग डकर्मी सम्बन्धित सबै प्रकारका काम गर्ने सिप छ। घर बनाउने, काठको काम गर्ने, घरमा रङरोगन गर्ने लगायत सबै काम गर्दछन्। कामको लागि बिहान 7 बजे नै घरबाट निस्किने उनी बताउँछन्।
हामी गाउँघरमा चाहिँ बाहिरमा चाहिँ नभएको कारणले, हामी स्थानीय मात्र भएको कारणले गर्दा हामी अहिलेसम्म चाहिँ अब गाउँघरमा चाहिने अब डकर्मीको डकर्मीकै काम गरिरहेछ, सिकर्मीमा तराजहरू बनाउने काम, कुर्सी टेबलहरू बनाउने काम गरिरहेको छ। सिप भन्ने कुरो चाहिँ बेलामै सिकाउनु पर्ने रहेछ। हामी अहिले विदेश पनि जानु पर्दैन, आफ्नै गाउँघरमा चाहिँ आफूले जाँगर लाएमा आफू चाहिँ जाँगर हुनु पर्यो र आफू विदेशमा जति कष्ट गरेको छ हामी यहाँ पनि नेपाल पनि आफ्नो गाउँघरमा पनि कष्ट गर्यो भने अब पैसा यहीँ नै छ, काम यही नै छ, हाम्रो आफ्नै ठाउँमै छ, गाउँघरमै छ। डकर्मी बोलाउने ठाउँमा हामी यो ढुङ्गाको काम गर्ने ठाउँमा हामी ढुङ्गाकै काम गरिरहेछ। ढुङ्गाको काम नभएको बेलामा चाहिँ हामी काठ दराजहरूको चाहिँ कुर्सी टेबलहरू बनाएर लकडाउन भए पनि अब हामी गाउँघरमा चाहिँ अब कसैको घरमा हामी रङ लगाउनु पनि काम गरिरहेछ। र त्यो पछि अहिले फेरि उपभोक्ताको काम पनि सानसानो कामहरू चाहिँ माने बनाउने कामहरू, नली बनाउने कामहरू निरन्तर भइरहेको छ। हामी
हिजो बिहान पनि उनलाई छोर्तेन बनाइरहेको ठाउँमा भेटियो। उनी आफूसँगै काम गर्ने समूहका साथीलाई सिकाउँदै आफू पनि काममा सँगै खटिँदै थिए। लकडाउनको समयमा उनी गाउँघरको काममा व्यस्त छन्। घर बनाउने, टेबुल, खाट, दराज, रङरोगन गर्ने काम गरिरहेका छन्। उपभोक्ताका काम पनि गरिरहेका छन्। उनले डकर्मी काम गर्न थालेको 25 वर्ष भयो। 37 सालमा 8 कक्षासम्म पुगेर पढाइ छाडेका हुन्। यो पेसाबाटै नेपालमा बसेर जीवन निर्वाह भइरहेको उनी सुनाउँछन्।
पहिला नै चाहिँ अलिअलि सिकाएको कारणले गर्दा हामी चाहिँ आफू खोज्न जानु परेन। अब यो मान्छे सिपालु छ है, यो मान्छेलाई लगाउनु पर्छ भन्ने चाहिँ सुरुमा आफूले राम्रो काम देखाउनु पर्छ। त्यस कारणले चाहिँ हामी अरूलाई नै खोज्न आउँछ। मेरो समूहमा काम गर्ने मान्छे 10 जना जति छ। मासिक हामीले अहिले यो लकडाउनले गर्दा हामीले अलिकति ज्याला मजदुरी ज्याला चाहिँ अलिक, किनभने अब समस्या त्यही भयो, गाउँघरको अब आम्दानी छैन। त्यस कारणले हामीले पहिला हामी 1500मा काम गरिरहेछ भने हामी अहिले यो लकडाउनको अवस्था हेरेर हामी 1200मा काम गरिरहेको छ। आज पनि अब समस्या परेको ठाउँमा हामी 1000 रुपियाँमा पनि काम गरिरहेको छ। मेरो पढाइ सामान्य छ, म तपाईँको 37 सालतिर म 8 क्लास पढेर छोडेको स्कुलमा, विदेश गएको छैन अहिलेसम्म। अब मैले नेपालमै बसेर अब जीवन निर्वाह गरिरहेको छ। वार्षिक मैले तपाईँको कम्तीमा 8-10 लाख चाहिँ घरमै बसेर पनि कमाइरहेको छ।
वार्षिक 8 लाखसम्म आमदानी गर्ने उनलाई कतिपयले कामका लागि घरमै लिन आउने गरेका छन्। यो पेसाबाट आफू धेरै सन्तुष्ट भएको उनले बताए। खाडी मुलुकमा कामको लागि जानुभन्दा सिप सिकेर आफ्नै मुलुकमा धेरै आमदानी गर्न सकिने सुझाव दिन्छन्।
भर्खरको युवाहरूले म भन्न चाहन्छु कि तपाईँको विदेश खाडी मुलुकमा जानुभन्दा त्यहाँको खर्ने, त्यहाँको फल जाने, त्यहाँको बुद्धि जाने अनुसारले नेपालमै आफ्नै घरमै बुद्धि गरेर आफ्नै घरमा सिप देखाएर त्यहाँको मेहनत नेपालमै देखायो भने त्यहाँ नै पुग्छ। तपाईँ कहीँ पनि जानु पर्दैन। 54 वर्ष भइसक्यो, मैले विदेश भनेको नाम पनि सुनेको छु तर गएको छैन, होइन, दुःख पनि पाएको छैन। विदेशको दुःख नेपालमै गऱ्यो भने पुगिन्छ। कुनै पनि साथीहरू टेलिभिजनमा मैले देखिरहेको छ, विदेशमा गएको दुःखले यहीँ नेपालमा आएर पनि उनीहरूले कसैले बाख्रा पालन गरिरहेछ, कसैले भैँसी पालन गरिरहेछ, होइन, कसैले सुँगुर बङ्गुर पालन गरिरहेछ। किनभने त्यहाँको दुःख हेर्दा नेपालमै बस्यो भने आफ्नो घर परिवारसँगै भयो, आफ्नो बालबच्चासँगै भयो। अब खारे मुलुकमा गयो भने आफ्नो बालबच्चा कता, आफू कता, आफू मऱ्यो भने थाहा छैन, आफ्नो बालबच्चा मऱ्यो भने थाहा छैन। यहीँ बस्यो भने, यहीँ खाड्यो भने, यहीँ मेहनत गर्यो भने नेपालमै ठिक छ।
सञ्जय लामा र लामा कार्फु घलेको डकर्मी पेसाबाट फेरिएको जीवनशैली सुन्नुभयो तपाईले। व्यावसायिक शिक्षा के हो र यसले कुनै पनि व्यक्तिलाई जीवनस्तर उकास्न कसरी सहयोग गर्छ भन्ने बारे हामी तपाईलाई प्रश्न पार्ने प्रयास गर्छौं। आजको अंकमा हामीले डकर्मी पेशा विशेष सामग्री समावेश गरेका छौं। अब काठमाडौँको टोखामा मणिराज डंगोल, जो यस पेसामा 3 दशकदेखि सक्रिय छन्। बितेका 3 दशकको अवधिमा उनले यो पेसालाई कसरी बुझ्छन् त, आउनुहोस् सुनौ।
म चाहिँ मणिराज डंगोल, टोखा नगरपालिका वडा नम्बर 3 मा बस्छु। बुवाको नाम चाहिँ भिन्दयो डंगोल, आमाको नाम श्रीमाया डंगोल। म चाहिँ जेठो छोरा। मेरो जन्म 2032 साल भाद्र 9 गते। अहिले चाहिँ व्यावसायिक हिसाबले डकर्मीबाट बिस्तारै बढ्दै बढ्दै भूगोल पहिचानका साथ, सम्पदा संरक्षणका साथ एउटा नेपालकै समग्र समृद्धिको एउटा स्रोत पर्यटनसम्म चाहिँ पुग्न सकिन्छ कि भनेर हिँडिरहेछु।
हामी तपाईँको परिचय डकर्मीमै धेरै केन्द्रित रहेर कुराकानी गर्छौँ आज। यहाँले डकर्मी पेसालाई कसरी चिनाउनुहुन्छ?
मेरो बुवा पनि डकर्मी। म 2048 साल माघ 29 गते एसएलसी को अन्तिम दिन अर्थशास्त्रको एक्जाम थियो। त्यो अर्थशास्त्रको एक्जाम जुन एसएलसी को अन्तिम दिन सकाएर घर आउँदा मेरो मोहनमाया डंगोलसँग विवाह भयो। त्यसको भोलिपल्टदेखि नै मेरो बुवा डकर्मी भएको कारणले उहाँको हात समातेर विवाहको भोलिपल्ट 16 वर्षको उमेरदेखि नै म चाहिँ बुवा डकर्मीको हेल्परको रूपमा हिँडेँ। हेल्पर भनेर अब त्यो इङ्ग्लिस शब्द, तर हामीलाई ज्यामी भनिन्थ्यो। ज्यामी भएर झन्डै झन्डै एक वर्ष बुवासँग गरेपछि अब बुवाको प्रेरणाले म चाहिँ डकर्मी नै बने। साथीहरूले एसएलसी फेल भयो, फेरि रिदिउँ, पास गरौँ, अब पढेरै ठुलो काम गर्ने के के भन्दै थिए। तर म चाहिँ बुवासँगै हिँडेर एक वर्षमा डकर्मी भएर पढाइलाई मैले त्यति ध्यान दिइनँ। म जेठो छोरा भएको भएर निरन्तर रूपमा त्यही डकर्मी पेसामै केही गरौँ भनेर लागेँ। झन्डै ज्यामी काम गरेको 3-4 वर्ष भित्रमै म चाहिँ सासानो घरहरू ठेक्का लिने, प्लास्टरहरू ठेक्का लिने, तला थप्ने कामहरू ठेक्का लिनेमा पुगेँ। गर्दै अहिलेसम्म निरन्तर रूपमा त्यो डकर्मी कामलाई चाहिँ मैले एउटा मेरो सम्मानको लागि अथवा यो मेरो सुरुवाती पेसा भनेर मैले गरिरहेछु।
1-1.5 वर्षको डकर्मी बन्ने क्रममा हेल्परको रूपमा तपाईँ आफ्नो बुबासँग जानुहुन्थ्यो। त्यो डकर्मी बन्नुभन्दा अगाडि, जब पूर्ण रूपमा डकर्मी बने भन्ने महसुस गर्नुभन्दा अगाडिका तपाईँका सङ्घर्षका ती दिनहरू कसरी सम्झिनुहुन्छ अहिले?
एउटा रमाइलो सङ्घर्ष, किनभने कुनै पनि कुरालाई रमाएर लिँदाखेरि त्यसले प्रतिफल राम्रै दिँदो रहेछ। साङ्ग्रेला होटेलमा बुवाले डकर्मी गर्दै हुनुहुन्थ्यो। त्यो बेला म ज्यामी भएर काम गरिरहेथेँ। वर्तमान बुढानीलकण्ठ नगरपालिका, त्यो बेला गाम्चा भन्थे, अहिले पनि हामी गाम्चै भन्छौँ नेवारी भाषामा। त्यहाँको साइला दाई, उहाँ चाहिँ डकर्मी भइसक्नु भएको थियो। हुन त अहिले उहाँले टोखाकै दिदी बिहा गर्नुभयो। त्यो बेला म ज्यामी काम गरिराख्दाखेरि ज्यामी भनेपछि अलिकति डकर्मीहरूले हेपिने स्वभाव थियो। अनि बुवा उहाँको भन्दा पनि सिनियर डकर्मी, तर म त अब ज्यामी। अनि बुवाले नसुन्ने गरी उहाँ डकर्मी साइला दाईले मलाई चाहिँ ए सालो फलाना ल्याऊ, त्यस कारणले भनेर हेप्पिएर काम हराउँथे। रिस उठ्यो, सहन सकिनँ। ज्यामी काम गर्दाको क्रममा त्यो बेला झाडु लगाइरहेको थिएँ मैले सिमेन्टी उ गर्नलाई। मलाई रिस उठ्यो, सालो भनेपछि एकदम रिस उठ्यो। अनि त्यही झाडुले चाम्म गालामा हानिदिएको त झन्डै मलाई मारेन। अनि म भागेँ, 2-3 दिनसम्म उहाँको देखाइ परिनँ। त्यस्तो गरेर डोको बोक्ने, बालुवा बोक्ने, सिमेन्ट बोक्ने, साबेल चलाउने, अब जग खन्ने भनेको त अब एउटा दिनचर्याकै रूपमा भयो। त्यसलाई मैले रमाइलोकै रूपमा लिएँ। सङ्घर्ष नै रमाइलो जस्तो लाग्छ मलाई।
ती सुरुवाती दिनहरू वाल लगाउनु पर्ने, सिमेन्टसँग खेल्नुपर्ने, कङ्क्रिटहरूसँग खेल्नुपर्ने, वाल पनि राम्रोसँग लगाउनु पर्ने, त्यसको ब्यालेन्स कुराहरू, यी कुराहरू, टेक्निकल कुराहरू कसरी सिक्नुभयो?
यो चाहिँ मलाई त्यस्तो लिखित रूपमै त यो सिकिएन मैले। अब म चाहिँ एसएलसीसम्म पढेर ज्यामी काममा गएको भएर हो कि अथवा बुवा एक किसिमको सफल डकर्मी भएको भएर हो। अनि मेरो मामा नाति डङ्गोल, उहाँ पनि बुवाहरूलाई काम दिनुहुने ठेकदार हुनुहुन्थ्यो। अनि मलाई चाहिँ अरू ज्यामीहरूलाई जति कठिनाइ त भएन। जस जुन किसिमको मान्छेहरूले 5-7 वर्ष ज्यामी काम गरेर मात्र डकर्मीको अनुभव गर्न पाइन्थ्यो भने मलाई चाहिँ मेरो बुवाको कारणले, मामाको कारणले छिट्टै नै त्यो डकर्मी काम गर्ने अवसर पाएँ। जाने थिएन मैले इँटा कसरी राख्ने, त्यो सिधा कसरी लगाउने, बटम कसरी राख्ने भन्ने जाने थिएन। तर डाइरेक्ट उहाँहरूको एक साइडमा बुवा मामाहरू बस्नुहुने, एक साइडमा मलाई गर्न लगाउने गरेर प्रेसरले मलाई सिकाउनु भयो उहाँहरूले र मैले छिटो सिक्ने अवसर पाएँ। अनि डकर्मी भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ एक दुईवटा कुरा सैद्धान्तिक कुराहरू बुवा मामाले भन्नुहुन्थ्यो, मैले तुरुन्तै क्याच गरेर लिन सक्ने क्षमता चाहिँ थियो मसँग। त्यो चाहिँ अलिकति एसएलसम्म पढेको कारणले जस्तो लाग्छ मलाई। झनै झनै मैले 5-7 दिन प्रेसरले त्यो सिकेँ। 5-7 दिन पछाडि त मैले झनै बुवा मामाले जत्तिकै गाह्रो लाउन सिकेँ।
त्यो बेलामा कुनै शैक्षिक संस्थाहरू, डकर्मीका लागि छुट्टै तालिम दिने संस्थाहरू यहाँको अनुभवमा यहाँले त्यो बेलामा सुन्नुहुन्थ्यो, भोग्नुहुन्थ्यो अथवा थिए थिएनन्?
त्यो बेला थिएन होला भन्छु म, किनभने मैले सुनिनँ। झनै झनै अब 48 सालदेखि म त्यसरी लागेको, 58 सालमा आउँदासम्ममा मलाई अलिकति खुल्दुली लाग्यो। मैले अब बुवा मामा भएर त्यति सजिलोसँग सिकेँ जस्तो लाग्छ। तर डकर्मी पेसाबाट पनि मैले झनै 58 साल 10 वर्षको पिरियडमा आउँदाखेरि टोखाकै पहिलो नर्स मेरो बहिनीलाई मैले नर्स पढाउन सफल भएँ। त्यति भइसकेपछि अब सामाजिक उसमा पनि केही गर्नुपर्छ भन्ने लागेर मैले 58 सालमा डकर्मी सङ्घ अथवा टोखा निर्माण मजदुर सङ्घको म संस्थापक महासचिव भएर त्यो एउटा संस्था पनि सिडिओ कार्यालयमा दर्ता गरेर हामीले कन्टिन्यू अगाडि बढेँ। त्यस बेलामा मैले चाहिँ भूकम्प प्रतिरोधी भवन निर्माण सङ्घ भन्ने भेटाएँ, जसले त्यस्तो डकर्मी तालिम दिँदो रहेछ। हाम्रो टोखा निर्माण मजदुर सङ्घ जुन मेरो संस्थापक महासचिवबाट स्थापना गरेको, त्यसको अतिथिको रूपमा कृष्ण महर्जन उहाँ आउनुभएको थियो र उहाँले चाहिँ भूकम्प प्रतिरोधी भवन निर्माण सङ्घ गठन गरेर उहाँले भूकम्प प्रतिरोधी भवन निर्माण तालिम पनि दिनुहुँदो रहेछ। त्यसबाट मैले चाहिँ लिन पाइनँ मेरो विभिन्न व्यस्तताले, तर मैले धेरै साथीहरूलाई त्यो तालिममा चाहिँ सहभागी गराएको छु, जसले गर्दा अहिले राम्रो भएको छ। त्यो तालिम लिएर काम गर्ने साथीहरूलाई अहिले सरकारले पनि त्यो तालिम लिएकाहरूलाई मात्र काम गर्न दिनु भन्ने अवधारणा पनि स्थानीय सरकारहरूले चाहिँ फोकसले गरेको पाएको छु, खुसी लाग्छ। जस अहिलेका डकर्मी साथीभाइहरूलाई राम्रो छ।
यो पेसामा महिलाहरूको सहभागिता त्यति भएको देखिँदैन, साह्रै न्यून मात्रामा पनि छ। यहाँले कसरी लिनुहुन्छ? डकर्मी भनेको कि पुरुषको लागि मात्रै अलिक धेरै खटिने काम जस्तो हो अथवा के हो?
यो चाहिँ त्यसरी त भन्न नमिल्ला, तर हाम्रो अब पुरुष प्रधान देश जस्तै लाग्छ मलाई यो नेपाल। अहिले त अब संविधान त महिलालाई पनि अब समान ऊ चाहिँ दिएको छ, तर एउटा मानसिकता नै डकर्मी भनेपछि पुरुष हाबी चाहिँ छ। तर अहिले मैले देखेको छु, जुन अब ड्राइभरहरू महिला देखे जस्तै डकर्मी पनि महिलाहरूले गर्नुभएको पनि मैले देखेको छु। मसँग 58-60 सालदेखि काम गर्नुभएका दिदीहरू दुईजना हुनुहुन्छ। एकजना दिदीलाई म तामाङनी दिदी नै भन्छु, एकजना दिदी सुधा दिदी भन्छु।
उहाँहरूले चाहिँ अहिले हामीले जतिकै त्यो गाह्रो लगाउने प्लास्टर गर्ने चाहिँ गर्न सक्नुहुन्छ, महिलाले पनि सकिँदो रहेछ। तर अलिकति सुरु सुरु फेजमा महिलाहरूको त्यति ऊ चाहिँ सहभागी थिएन। अहिले पनि खासै महिलाहरूको त्यति उपस्थित देखिँदैन, तर गर्न खोज्नुभयो भने उहाँले सक्नुहुन्छ।
यहाँलाई कस्तो लाग्छ, यहाँ एसएलसी फेल भएको भनेर जुन साथीभाइ समाजमा तपाईँलाई एक किसिमको त्यो टाइमको बेला अनुसार होचाइन्थ्यो, अब लाइफमा के गर्न सक्दिनँ भनेर, आजको दिनबाट तपाईँ एउटा सफल डकर्मीको रूपमा आफूलाई उभ्याइसक्नु भएको छ। फर्केर हेर्दा त्यो बेलाको एसएलसी पास भएका तपाईँलाई होच्याउने साथीहरू र आफूलाई कम्पेयर गर्दा के पाउनु भएको छ?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। म यो समाजलाई सन्देश दिन पनि चाहने मान्छे, जहाँ जे छ त्यहाँ त्यही उपाय। जस्तै म एसएलसी दिँदाको अवस्थामा हामी 32 जनाले एसएलसी दिएको, बहुमतले फेल भएको, हामी 4 जना मात्र पास हुनुभएको थियो। 32मा 4 भनेपछि 28 जना फेल भएको थियो हामी। त्यो फेल भएको मध्ये पनि कति साथीले पछाडि दिनु भएर पास गर्नुभयो। मैले चाहिँ फेरि एसएलसी पास गरेको छु है। 16 वर्ष पछाडि 64 सालमा पुनः एसएलसी दिएर एसएलसीसम्म चाहिँ पास गरेको छु। तर मलाई त्यो बेला हेपिएको भनेर त अब नभनौँ, साथीहरू हो गफ गर्दा ए मलाई डगर्मी ज्यामी काम पनि जाने यत्रो पढेर त भन्थे मलाई साथीहरूले। तर उहाँ साथीहरू पनि आफ्नो आफ्नो ठाउँमा सफलै हुनुभएको छ, एक दुईजना बाहेक। तर म चाहिँ उहाँहरूको भन्दा बढी सन्तुष्ट छु यो डकर्मी काम गरेर। किनभने मेरो त्यो बेलाको सँगै पढेका साथीहरू कति त अहिलेसम्म के काम गरौँ, के व्यवसाय गरौँ, के पेसा गरौँ भनेर छटपिरिरहेका साथीहरू पनि मैले भेटाएको छु। केही साथीहरू चाहिँ अब राम्रै आफ्नो व्यवसाय पनि सुरु गर्नुभएको छ, कोही विदेशतिर लागे। तर म चाहिँ उहाँहरूको सबैको हेरिकन मैले ज्यामी भएर डकर्मी भएर पनि त्यही बेलादेखि नै उहाँहरूको भन्दा एकदमै सन्तुष्ट, उहाँहरूको भन्दा खुसी जीवन बिताएको जस्तो लाग्छ।
चुनौती केही देख्नुहुन्छ यो क्षेत्रमा यहाँले? समस्या चुनौतीहरू चाहिँ
ती समस्या त अब काममा कुनैमा पनि हुन्छ। अब एउटा चाहिँ अग्लो अग्लो ठाउँमा पनि अब काम गर्नु पर्दाखेरि अब नेपालमा अब कुनै पनि कानुन प्रक्रियाहरूको चाहिँ त्यति व्यवस्थित नभएको कारणले गर्दाखेरि कति मान्छेहरू खटबाट झरेर मर्ने, खटबाट खसेर मर्ने त्यस्तोहरू त छन् नै। अब अहिले त अब बिमाको अलिकति राम्रो छ। अनि अर्को चाहिँ अब रेगुलरिटी नहुने समस्या चाहिँ यस्तै मात्र हो, तर अवसर बढी देख्छु म। कुनै पनि व्यवसाय गर्नलाई तत्कालको समयमा 2-5 लाख लगानी नगरिकन केही पनि व्यवसाय गर्न सकिन्न, दिनको 1000, 500, 2000 कमाउनलाई पनि। तर यो डकर्मी यस्तो पेसा हो, तपाईँको 200-300 रुपियाँको जावल, चुपी, घन्टी र एउटा टेप, पकेट टेप, त्यति लिएर 200-300 को सामग्री लिएर हिँड्नुभयो भने तपाईँले चाहिँ दिनको 1500 देखि 2000 कमाउनुहुन्छ बिना लगानी अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा? एउटा कुरा यहाँलाई जोडिहाल्छु, डकर्मी यो जुन यस्तो खालको पेसा हुन्छ नि, शारीरिक श्रम बढी पर्ने पेसाहरू, यसमा युवा पुस्ता हतपत आकर्षित भएको पाइँदैन। यो क्षेत्र अलिकति राम्रो कमाइ हुने क्षेत्र भए पनि पिछडिएको क्षेत्रको रूपमा देखिएको छ, भनेको तत्कालै आकर्षक नहुने पेसा। अब यहाँले ती वर्गलाई कसरी बुझाउनुहुन्छ आफू डकर्मीको रूपमा?
यो चाहिँ हाम्रो नेपालको एक त शिक्षा प्रणाली गलत छ, दोस्रो नम्बर यो सामाजिक चालचलन, राजनीतिक संस्कार एकदमै गलत भन्छु म। किनभने आफ्नो चाहिँ आँगनमा भएको पेसालाई हेपिने स्वभाव छ, टाढाको मेला नजिकको हेला। त्यसले गर्दाखेरि पनि यो डकर्मी पेसामा युवाहरू अलिक आकर्षित नभएको हो। जसले बुझ्छन् यो डकर्मी पेसालाई कसैले पनि छोड्दैन। मलाई जहाँसम्म लाग्छ सम्पूर्ण युवाहरूले यो अहिले हुन त अब नेपाल सरकारले सीटीईभीटी मार्फत यस्तो तालिम पनि दिएको छ, भूकम्प प्रतिरोधी भवन निर्माण यताउति भनेर। अहिले चाहिँ केही युवाहरू आकर्षित हुन खोज, अस्ति पुरातत्वले पनि यो चाहिँ झिङ्गटी लाउने, त्यस्तो डाछिटा लाउने तालिमहरू पनि दिए सम्मानपूर्वक। अहिले चाहिँ अलिकति आकर्षित हुन्छ कि भन्ने लाग्छ। तर उपत्यकाको सन्दर्भमा अब यहाँ चाहिँ यो जग्गा चलान, घर ढलान, त्यो हावाले पनि अब एक आना गयो भने लाखौँ लाख आउँछ। यो डकर्मी काम गर्यो 1000 2000 के कमाइराख्नु भन्ने त्यसले पनि अलिकति बिगारिरहेछ। तर यहाँको समाजसेवी बनाउँदा, राजनीतिक कर्मीहरू बनाउँदाहरूले स्कुलको पाठ्यक्रमहरूमा यो डकर्मी बारे चाहिँ केही प्रश्न गर्ने हो भने युवाहरू पक्कै आकर्षित हुन्छ, सजिलो पनि छ। म सम्पूर्ण युवाहरूलाई अनुरोध पनि गर्न चाहन्छु, सजिलो काम छ, त्यस्तो शारीरिक रिस्क पनि छैन, शारीरिक गाह्रो पनि छैन।
यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण अनुभव सेयरिङको लागि।
धन्यवाद।
सीटीईभीटी अन्तर्गतको युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित सक्षमता परियोजनाले तयार पारेको यो कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलिको कार्यक्रममा डकर्मी पेसामा सम्भावनाका क्षेत्रहरू, तालिम दिने संस्थाहरू र तालिम पश्चात कसरी रोजगारमा लाग्न सकिन्छ भन्ने विषयमा सामग्री लिएर आउनेछौँ।
आजलाई प्राविधिक साथी लक्ष्मी पोखरेलका साथमा कार्यक्रम निर्देशक तथा निर्माता रमेश दुलाल र म प्रस्तोता कमला पन्थी पनि बिदा हुन्छौ। नमस्कार, शुभ दिन।